नेपाली फुटबल प्रेमी दर्शकवृन्दहरूलाई र नेपाली फुटबलको समर्थकहरूलाई म झापा महिला गोल्डकप कमिटीको संयोजक सन्तोष चोपडाको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्ते।
रिल्समा
र आज चाहिँ म झापाको सुरुङ्गा भन्ने ठाउँ कन्काई नगरपालिकामा आएको छु। यद्यपि आज झापा महिला गोल्डकप फुटबल प्रतियोगिताको फाइनलको दिन, आज म यस्ता एकजना व्यक्तिको घरमा आइपुगेको छु जसले चाहिँ नेपाली महिला फुटबल यो स्थितिसम्म पुग्नका लागि, यो लेभलसम्म पुग्नका लागि उहाँको अहम भूमिका रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र झापा महिला गोल्डकपको फाइनल भइराख्दाखेरि उहाँलाई मैले हिजो निमन्त्रणा गरेको थिएँ, योभन्दा अगाडि पनि निमन्त्रणा गरेको थिएँ। उहाँ चाहिँ अशक्त भएको कारणले गर्दाखेरि आउनु सक्नु भएन। हामीले गाडी पठाइदिने भन्दा पनि दाइ आउनु नसक्ने अवस्था भइसकेपछि आज म आफै उहाँको घरमा आएको छु। एकजना यस्तो पात्र जसले चाहिँ महिला फुटबललाई यो लेभलसम्म पुर्याउनु उहाँको जीवन नै उहाँले व्यतीत गर्नुभएको छ। आजको धेरै स्टार महिला खेलाडीहरू चाहिँ यो लेभलसम्म पुग्नको लागि उहाँले हिजो यही ठाउँमा बसेर मेहनत गरेको ती खेलाडीहरू आज त्यो ठाउँमा गएछ। उहाँले पनि गर्व गर्नुहुन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि गर्व गर्छु। र यस्ता स्रष्टा, यस्ता व्यक्तिलाई उहाँलाई चाहिँ हामीले झापा महिला गोल्डकप र नेपाली फुटबलले चाहिँ उहाँलाई कदर गर्नुपर्छ भन्ने आशय लिएर आज म उहाँको घरमा आएको छु। र आज चाहिँ म दाईलाई थोरै भए पनि केही न केही उहाँलाई चाहिँ हौसला स्वरूप सम्मान गरौँ र उहाँको स्वास्थ्यको अवस्था पनि यस्तो छ, उहाँको स्वास्थ्य पनि शीघ्र स्वास्थ्य लाभको कामना गरौँ भन्ने उद्देश्यका साथ उहाँलाई चाहिँ मैले झापा महिला गोल्डकप कमिटीको तर्फबाट थोरै सम्मान केही चाहिँ उहाँलाई प्रदान गर्ने हेतुले आएको छु। र म सबैभन्दा पहिला चाहिँ म दाईलाई अलिकति यो खदाले चाहिँ उहाँलाई म सम्मान जनाउँछु। ल, त्यो पश्चात चाहिँ म उहाँलाई हाम्रो झापा महिला गोल्डकपले एउटा यो गोल्डन प्लेटेड सम्मान पत्र पनि छ र म पहिला सम्मान वाचन गर्छु र त्यस पश्चात अरू चिजहरू पनि म यहाँहरूलाई जनाउनेछु। झापा महिला गोल्डकप श्री सन्तबहादुर रायमाझीज्यू, कन्काई नगरपालिका वार्ड नम्बर 3, सुरुङ्गा, झापा। झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 3 मा स्थायी बसोबास गर्नुहुने तपाईँ श्री सन्त कुमार रायमाझीज्यूले झापा जिल्लाबाट 2032 सालमा फुटबल खेल क्षेत्रमा प्रवेश गरी विभिन्न जिल्ला, क्षेत्रीय, खुल्ला तथा दर्जनौं राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरी झापाली खेल क्षेत्रमा स्थापित हुनुभएको साथै झापा जिल्लामा खेलकुदको विकास र विस्तारका लागि अहोरात्र खटी पछिल्लो समयमा महिला खेलाडीहरूलाई प्रशिक्षण गराउँदै राष्ट्रिय महिला खेलाडीहरू उत्पादन गराउन सक्रिय रूपमा सहभागी भइरहनु भएको कार्य सम्मानयोग्य रहेको छ। समग्र फुटबल क्षेत्रमा, खेल क्षेत्रमा पुर्याउँदै आउनु भएको उदाहरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घजीवन तथा सफलताको कामना साथ झापा महिला गोल्डकप 2082 पहिलो संस्करणको अवसरमा नगद रु 21,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव गोपाल नियम र अध्यक्ष म आफै छु र यो चाहिँ म दाईलाई हस्तान्तरण गर्छु। चेक खै ए यो पहिला यो ल दाईलाई फेरि पनि स्वास्थ्य लाभको कामना दाई।
होइन, त्यो पहिले गर्नु ल, यता
अब अर्को संस्करणमा चाहिँ हामी सँगै हुनुपर्छ है।
ल। सन्त दाइ अगाडि हेर्नुहोस्,
दाई चेक पनि
सन्त दाइ अगाडि हेर्नुहोस् ल। उहाँ मेम
ए म्यामलाई पनि राख्नु ए आउनु आउनु उठ्नु न, हुन्छ हुन्छ, के हुँदैन के हुँदैन, आउनु।
अगाडि राख्दा भइहाल्छ। अब त्यतिकै होइन, हुन्छ, आधी मात्र हुन्छ, आधी मात्र।
नेपाली खेलकुदले गरेको सम्मान दाईको योगदानलाई भयो। यही त हो नि। ल अब अरू चाहिँ एडिट गरेर लगाउनुहुन्छ। ल दाजु अब।
त्यहीँ बस्नु एकछिन, थोरै कुरा।